व्यापार गर्न र्याकमा ब्रान्डेड सामान राख्दैमा नहुने रहेछ, त्यो सामानलाई बेच्ने कला पनि चाहिने रहेछ। आज म सुनाउँदैछु मैले मेरो साथीको पसलमा देखेको रियल कथा, जुन कथा यस्तो कथा हो जसले व्यापार घाटामा भएर बन्द हुन लागेको पसललाई आजको चर्चित र धेरै व्यापार हुने मध्येको एक पसल बनाउन सफल कथा हो। जुन व्यापार गर्ने कलाको कथा मेरो साथीको टर्निङ पोइन्ट बनेको थियो। यो कथा, यो कला तपाईको पनि टर्निङ पोइन्ट बनोस् भनेर सेयर गरेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र आफ्नो व्यापारको दुनियाँमा इतिहास रच्नुहोस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मेरो बच्चैदेखिको एकजना साथीको न्यु रोडमा मोबाइल पसल छ। एक दिनको कुरा हो, म साथीसँगै उसको पसलमा थिएँ। हामी एक अर्कामा मिठा गफमा हराइरहेका थियौँ। त्यसै बखत एकजना ग्राहक आए र उनले सोधे, साउजी तपाईकोमा आइफोन 15 छ? साथीले यसो ग्राहकतिर हेरे र भने, छैन। र ती ग्राहकलाई वास्तै नगरी फेरि मसँगको गफलाई कन्टिन्यू गरे। तर मेरा आँखा भने उनको र्याकमा भएको आइफोन 15 मा ठोक्किए र मेरो मनमा एउटा प्रश्न उब्जियो, उसँग आइफोन 15 हुँदा हुँदै पनि किन ग्राहकलाई छैन भन्यो होला? साथी भने गफमा मस्त थियो, किनकि हाम्रो भेट लामो समय पछिको थियो। तर मेरो मनमा त्यो प्रश्न यसरी घुम्न थाल्यो कि मलाई जसरी पनि जान्न मन लाग्यो, किन साथीले आफूसँग भएको सामान पनि छैन भनेर ग्राहक फर्कायो होला त? र मैले हाम्रो गफलाई बीचमा रोक्दै साथीलाई भने, ए साथी, तिम्रोमा आइफोन 15 हुँदा हुँदै अघि आएको कस्टमरलाई किन छैन भनेको? साथीले मुसुक्क हाँस्दै भन्यो, त्यसको हुलिया देखिनस्? आइफोन 15 किन्ला जस्तो थियो र? आइफोन 15 2 लाख पर्छ यार, जो पाए त्यहीले कहाँ किन्न सक्छ र? यस्ता दिमाग चाट्ने कस्टमर दिनमा धेरै आउँछन्। म त यसो कस्टमर हेरेर मात्र सामान देखाउँछु, बेकारमा के टाइम लस गर्नु, छोड्दे यार यस्तो कुरा, बरु भन् खाजा के खाने। साथीको यो कुरा सुनेर झन् मेरो मनमा हजारौं उत्सुकता जन्मिए, के साँच्चै त्यो ग्राहक टाइम पास गर्न दिमाग चाट्नै आएको होला त? मलाई जान्न मन लाग्यो र मैले साथीलाई भने, खाजा म लिएर आउँछु, तिमी पसलमा बस्दै गर। साथीले भने, जानु पर्दैन, कल गर्दा पसलमै ल्याइदिइहाल्छ नि। तर मलाई भने त्यो कस्टमरले आइफोन 15 किन्छ कि किन्दैन हेर्न मात्र मन थियो, उसलाई पछ्याउन मन थियो। र मैले जसोतसो कुरा मिलाएर खाजा लिन जाने निर्णय गरेँ। म पसलबाट निस्किँदै थिएँ, फेरि साथी पर्ख पर्ख भन्दै आए, उतै बसेर खाएर आउँ, एकछिन पसल बन्द गरिदिन्छु, आखिर बसे पनि व्यापार हुने होइन भन्दै सटर तान्न लागे र हामी दुवै खाजा पसलतिर लाग्यौँ। म अघि अघि थिएँ, साथी पछि पछि। मान्छेको खचाखच भिड थियो। त्यो भिडमा मेरो आँखाको तलास ती ग्राहकमा थियो, जसको खोजीमा मेरा आँखाका डल्ला चारै दिशा 120 को स्पिडमा घुमिरहेका थिए। साथी भने खाजा पसलको खोजीमा। त्यत्तिकैमा साथीले एउटा खाजा पसल देखाउँदै भन्यो, साथी ऊ त्यो खाजा पसलमा जाउँ न, मासु चिउरा मिठो पाउँछ। तर मलाई खाजा भन्दा त्यो ग्राहक भेट्नु थियो। त्यसपछि मैले भने, अलि पर जाउँ न, आज मासु चिउरा होइन मोमो खाम भन्दै अगाडि बढेँ। साथी मेरो फलो गर्दै आयो। मेरा नजर घुम्दा घुम्दै कुनै एक मोबाइल पसलमा अडिए। त्यहाँ थिए ती ग्राहक जसलाई साथीले आइफोन 15 किन्दैनन् भनेर फर्काएको थियो। त्यो मोबाइल पसलमा बाहिरदेखि नै कस्टमरको लाइन थियो, एकदमै व्यस्त। मैले साथीलाई धाप मार्दै भने, साथी ऊ त्यो मोबाइल पसलमा हेर त, केही अफर चलेको जस्तो छ, मान्छेको घुइँचो छ, गएर हेरौँ न के रहेछ। साथीले मुख बिगार्दै भन्यो, नजाम, त्यो त एकदम खत्तम पसल हो, त्यहाँ त डुप्लिकेट सामान बेच्छ रे, सस्तो भएर कस्टमरको घुइँचो लागेको हो। फेरि मेरो मनमा अर्को प्रश्न थपियो, के त्यो पसलमा डुप्लिकेट सामान भएर सस्तो भएर कस्टमरको भिड लागेको होला त? मलाई जसरी पनि जान्न मन लाग्यो र मैले भने, साथी मेरो गाउँमा कसैलाई एउटा सस्तो मोबाइल उपहार दिनु छ, डुप्लिकेट भए नि हुन्छ, जाउँ न प्लिज भनेर साथीलाई मनाइ छाडेँ। पसलमा मान्छेहरूको खचाखच भिड थियो। ढोकामा पुग्न साथ मुस्कानसहित एक युवतीले भनिन्, नमस्ते सर, म के हेल्प गर्न सक्छु? हजुरहरूलाई के चाहिएको हो? त्यतिकैमा मैले जवाफ दिएँ, होइन, हेर्न मात्र आएका हौँ हामी। र उनले भनिन्, कुन मोबाइल हेर्न चाहनुहुन्छ सर? हेर्नुहोस् न, मन पर्यो भने पछि आएर लिँदा भइहाल्छ नि, हेर्दैमा किन्नै पर्छ भन्ने छैन के रे?
पसलमा धेरै घुइँचो भएका कारणले उनले भनिन्, एकैछिन पर्खिनुस् ल, बरु चिया कफी के लिनुहुन्छ भनेर अफर गरिन् र उनले वेट गर्नका लागि मुस्कानसहित आग्रह गरिन्। तर मेरो उद्देश्य अर्कै थियो। ती ग्राहकले मोबाइल किन्छन् कि किन्दैनन्? ती ग्राहक अगाडि काउन्टरमा मोबाइल हेर्दै थिए। मेरा नजर त्यही ग्राहकमा थिए र साथीलाई मैले ती ग्राहक इङ्कित गर्दै भने, हेर त अघिको मान्छे मोबाइल किन्दैछ। काउन्टरका एक हँसिला युवक उनलाई सोध्दै थिए, सर क्यास गर्नुहुन्छ या फोन पे? र ती ग्राहकले थोत्रो ट्याक्सुटको गोजीबाट आइफोन 16 निकाल्दै भने, टोटल कति रे, कुन क्युआरमा हालिदेऊ भन्दै क्युआर स्क्यान गरे र जम्मा 2 लाखका अङ्क दबाए। पेमेन्ट सक्सेसफुलको नोटिफिकेसन देखाउँदै मोबाइलको ब्याग हातमा लिएर पसलबाट बाहिरिँदै गर्दा फेरि ती ढोकामा बस्ने युवतीले मिठो मुस्कानका साथ भनिन्, धन्यवाद सर, हाम्रो पसललाई विश्वास गरेर मोबाइल किन्नु भएकोमा। मोबाइलमा केही समस्या आयो भने अप्ठ्यारो नमानी निर्धक्क भएर आउनुहोला है। अनि अरू कसैलाई नयाँ मोबाइल अथवा मोबाइल सम्बन्धी कुनै समस्या भएमा पनि हामीलाई सम्झिनुहोला। साथै हाम्रो अनलाइन सुविधा पनि छ। ल यो कार्ड राख्नुहोस् त, केही परे त्यहाँ भएको नम्बरमा कल गर्न सक्नुहुन्छ। हस् सर, धन्यवाद। र ती ग्राहक मुसुक्क मुस्कुराउँदै हातमा भएको मोबाइलको ब्यागतिर नजर झुकाउँदै आफ्नो बाटो लागे। साथी र म पनि मोमो खान मोमो पसलतिर लाग्यौँ। मोमो अर्डर गऱ्यौँ र टेबलमा बस्यौँ। मैले टेबलमाथि जगमा भएको पानी घुटुक्क निल्दै भनेको थिएँ, साथी बाहिरबाट जे देखिन्छ त्यो सत्य नहुँदो रहेछ है। त्यो व्यक्ति देखिँदा झुत्रे देखिन्थ्यो तर पैसावाल पो रहेछ है। तर साथी केही बोलेन। खै बोलेको बोलै गर्ने साथी किन चुप भयो? हामी मोमो नआउन्जेल मौन रह्यौँ। एकैछिनमा मोमो पनि आयो। मोमोका डल्ला मुखमा हाल्न थाल्यौँ। एक एक गर्दै मैले 10 पिस सक्दा साथीको थालमा 5 पिस बाँकी नै थिए। भयो यार, जाउँ भन्दै उठ्यो साथी। आज खै के भयो साथीलाई? सधैँ 2 प्लेट मोमो खाने साथीको पेट आज 5 पिसले भरियो। समय दिनको 4 बजिसकेको हुनाले हामी त्यहीँबाट छुट्टिने निर्णय गर्यौँ र साथी पसलतिर लाग्यो, म घरतिर। बाटोमा मैले सोच्दै आएँ, काश साथीले त्यो कस्टमरलाई नफर्काएको भए आइफोन 15 किन्ने रहेछ नि। समय बित्दै गयो। हामी आफआफ्नो काममा व्यस्त भयौँ। लगभग 1 वर्ष भएको हुँदो हो हाम्रो भेट नभएको। एक दिनको कुरा हो, म बिहानको चुस्कीसँगै एक राष्ट्रिय न्युज पेपर पढ्दै थिएँ। फ्रन्ट पेजमा छापिएको थियो साथीको ठुलो फोटो अनि साथीको पसलको नाम र हेडलाइनमा लेखिएको थियो, न्यु रोडको व्यवसाय मध्येकै धेरै व्यापार गर्ने पसल। मलाई कौतूहलता लाग्यो र कल गरेँ, बधाई दिएँ र सोधेँ, तिम्रो त्यस्तो नचल्ने पसल एकै वर्षमा कसरी कायापलट भयो साथी? उसले हाँस्दै भन्यो, एक वर्ष अघि त आउँदा जुन घटना घटेको थियो नि, जे जे देखियो नि, त्यसैले मेरो सोच्ने तरिका नै चेन्ज गर्यो यार। हामीले हरेक कस्टमरले सामान किन्छ भनेर सकारात्मक सोचका साथ व्यवहार गर्यौँ भने मात्र पनि व्यापारमा सफल भइने रहेछ। त्यति कुराले आज मलाई यहाँसम्म ल्याएको हो साथी। यो सुनेर धेरै खुसी लाग्यो अनि मैले पनि बुझेँ, व्यापार गर्न र्याकमा ब्रान्डेड सामान राखेर मात्र नहुने रहेछ, त्यो सामान बेच्ने कला पनि चाहिने रहेछ र यो कला सबै व्यापारीले थाहा पाउनुपर्छ भनेर मैले युट्युब भिडियो बनाएर सेयर गरेको छु। कस्तो लाग्यो, के सिक्नुभयो, कमेन्ट गर्नुहोस् ल। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना।